यदि तपाईँ थालमा राखेर रोटी खाँदै हुनुहुन्छ भने त्यो थाल पनि बेचिदिनुहोस्, तर त्यो थाल बेचिएको पैसाले शिक्षामा लगानी गर्नुहोस्, शिक्षा ग्रहण गर्नुहोस् अथवा बालबालिकाको शिक्षाको लागि लगानी गर्नुहोस्। नमस्कार मित्रहरू, मलाई लाग्छ यो दुनियाँमा हुन त हामी शक्तिशाली, सबैभन्दा पावरफुल के चिज छ भन्दा अहिले भर्खरै यहाँ सोध्यो भने सायद यहाँहरूले भन्नुहुन्छ होला जोसँग पैसा छ त्यो पावरफुल हुन्छ भन्नुहोला। फेरि त्यो भन्दै गर्दा विनोद चौधरी जो राजनीतिक यात्रामा पाइला टेक्दै गरेको देख्छु, विनोद चौधरी जस्ता अरबपतिहरू पनि पोलिटिक्समा छिर्दै गर्दा मलाई यस्तो लाग्छ, होइन पैसाभन्दा ठुलो त यो देशको प्राइम मिनिस्टर बन्नु रहेछ जस्तो पनि लाग्छ, देशको राष्ट्रपति बन्नु हो जस्तो लाग्छ। त्यो हामी देख्छौँ, सायद तपाईहरूलाई पनि लाग्न सक्छ। सबैभन्दा शक्तिशाली को हो भनेर सोध्यो भने यो देशको प्राइम मिनिस्टर जस्तो लाग्ला, तर मेरो विचारमा यो देशको राष्ट्रपति भनेको यो देशको जहाँसम्म सिमाना छ यहाँसम्म मात्र हुन्छ, तर शिक्षा भएको व्यक्ति, ज्ञान भएको व्यक्ति ऊ देशको सिमानाले उसलाई रोक्दैन। देशको सिमानाभन्दा बाहिर जाँदा पनि उसको चर्चा, उसको इज्जत, उसको प्रतिष्ठा त्यति नै रहन्छ। जस्तो उदाहरणको लागि हामी Rabindranath Tagore, Sir Isaac Newton, Thomas Alva Edison, Othello यसका उदाहरणहरू हुन्। तपाईहरूले सुन्नुभएको होला यी व्यक्ति कुन देशमा जन्मेका हुन्, कुन देशको नागरिक हुन् हामीलाई थाहा छैन, तर यी व्यक्तिको बारेमा थाहा छ। किन? किनकि यी व्यक्तिसँग ज्ञान थियो, यी व्यक्तिसँग सिर्जना थियो, यी व्यक्तिसँग आविष्कार गर्न सक्ने क्षमता थियो। हो, ज्ञान, शिक्षा र आविष्कार सिर्जना भएको व्यक्ति नै ऊ कुनै भूगोल भित्र मात्र होइन, भूगोलभन्दा बाहिर उसको उत्तिकै चर्चा हुन्छ। त्यसैले हामी चाहन्छौँ तपाईँका बाबु नानीहरू यो देशको प्राइम मिनिस्टर, यो देशको राष्ट्रपतिभन्दा पनि अझै पावरफुल बन्न सकुन् शिक्षा आर्जन गरेर। यसैको लागि आज हामी छलफल गर्दैछौँ। त्यसो भए हाम्रा बाबु नानीलाई, हाम्रो छोराछोरीलाई असल र शिक्षित बनाउन के गर्नुपर्छ भन्ने विषयमा म आज यिनी कुरा बाँड्न गइरहेको छु। प्रिय अभिभावकज्यू, हामीले सोध्छौँ बाबु नानीले राम्रो पढिदियोस् भन्ने चाहना त राख्छन्, तर हामीले कहिलेकाहीँ त्यसको तरिका नजान्दा बाबु नानीहरू हामीले सोचेको जस्तो हुँदैनन्। भनेको नमान्ने, पढाइ लेखाइ मन नगर्ने, गलत व्यक्तिको सङ्गतमा पुग्ने। हुन त हाम्रो सन्तान बिग्रुन् भनेर कसले चाहन्छ, तर सायदै कसैले पनि चाहँदैन। हामीले जान अन्जानमा हामीले कस्तो वातावरण बनाइदियो त्यो वातावरणले निर्धारण गर्ने रहेछ व्यक्ति कस्तो बन्ने भन्ने कुरा। एक दिन यस्तै विद्वान र तपाईँहरू जस्तै सक्षम व्यक्तिहरूको बीचमा कसैले एउटा प्रश्न सोधेछ कि धनी कसरी बन्ने भनेर। यसमा कसैले भनेछन् धेरै पैसा कमाउनु पर्छ अनि धनी बनिन्छ। फेरि कसैले भनेछन् पैसा कमाएर को धनी बन्छ, पैसालाई त जसले बचाउन सक्छ त्यो पो धनी हुन्छ। अर्कोले भनेछन् पैसा बचाएर पनि को धनी हुन्छ, पैसाले त जसले कम्पाउन्डिङ इफेक्टमा चक्रवृद्धि दरमा जसले लगानी गर्न सक्यो त्यो मानिस पो धनी हुन्छ। फेरि अरूले भनेछन् पैसालाई लगानी गरेर को धनी हुन्छ, पैसालाई पनि लगानी गर्ने रियल एस्टेट, सेयर मार्केट वा आदि जस्ता ठाउँमा पैसा लगानी गर्यो भने मात्र 10को पनि 100 हुन्छ, 100को पनि 1000 हुन्छ, 1000को पनि लाख हुन्छ। त्यस्तै प्रसङ्ग चलिरहेको बेलामा एउटा सामान्य व्यक्तिले भनेछन् धनी कसरी बन्ने, मसँग एउटा जेन्युन आइडिया छ। सबैले भने के छ तपाईँसँग यहाँ अरूसँग नभएको आइडिया भन्नुहोस्। त्यो व्यक्तिले भने यदि धनी बन्नु छ भने 5 जना धनाढ्य व्यक्तिको सङ्गत गर्नुपर्छ। सुरुमा मानिसले बुझिनन्, एकछिनपछि बुझे कुरा कि हो, 5 जना धनाढ्य व्यक्तिको सङ्गत जब कुनै अर्कोले गर्छ भने त्यो छैटौँ व्यक्ति पनि ती 5 जनाको कुरा बानी व्यवहार सुन्दा सुन्दै पैसा कहाँबाट म्यानेज गर्ने, कहाँ लगानी गर्ने, कसरी म्यानेज गर्ने, केमा नाफा हुन्छ, कसरी घाटा म्यानेज गर्ने, त्यो सुन्दा सुन्दै छैटौँ व्यक्ति धनी बन्ने बाटोतिर जान्छ, किनकि उसले आइडिया लिन्छ। यही भएर एउटा भनाइ छ, तपाईँ 5जना धनाढ्यको सङ्गत गर्नुहोस्, छैटौँ धनाढ्य व्यक्ति तपाईँ बन्नुहुनेछ। 5जना विद्वानको सङ्गत गर्नुहोस्, छैटौँ विद्वान व्यक्ति तपाईँ बन्नुहुनेछ। तर मित्र, 5जना जड्याको सङ्गत गर्नुहोस्, छैटौँ जड्या तपाईँ बन्नुहुनेछ। सो हामीले जस्ताको सङ्गत गर्छौँ हामी त्यस्तै बन्दो रहेछौँ। त्यसैले सबैभन्दा ठुलो कुरा सङ्गत। त्यसकारण हाम्रो बाबु नानीहरूलाई कस्तोको सङ्गत गर्दैछन् भन्ने कुराले निकै ठुलो अर्थ राख्दछ। त्यसैले प्रिय अभिभावकज्यू, आज म यही कुरा तपाईँहरूलाई बाँड्नेछु कि घरको वातावरण कस्तो हुनुपर्छ, कस्तो साथीभाइको सङ्गतमा बाबु नानीलाई घुलमिल हुन दिनुपर्छ, विद्यालयसँग हामीले के के कुरामा कोअर्डिनेसन गर्नुपर्छ र हाम्रो बाबु नानीले लिएको शिक्षा र संस्कार सही छ कि छैन भनेर हामीले जाँच गर्ने र मापन उपायहरू अपनाउनुपर्छ। यसको बारेमा आज म केही कुरा सेयर गर्न गइरहेको छु। प्रिय अभिभावकज्यू, तपाईँले जे कुरा सिक्नुहुन्छ त्यो कुरा तपाईँको अभिभावकीय जीवनमा मात्र होइन, तपाईँको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, सामाजिक जीवनमा, व्यावसायिक जीवनमा र